दर्शकबिन नमस्कार। यतिखेर नेपाल कोरोना भाइरसको त्रासले गर्दा लकडाउन अवस्थामा छ। यो अवस्थामा अहिले नेपाल सुनचाँदी कला व्यवसायी सङ्घले के गरिरहेको छ र यसमा आफ्ना काम गर्ने कालीगढ लगायत व्यवसायमा के कस्तो असर परेको छ लगायत विविध विषयमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ नेपाल सुनचाँदी कला व्यवसायी सघंका केन्द्रीय अध्यक्ष केशर सेञ्चुरी ज्यूसँग गरिएको कुराकानी यहाँहरूलाई आज हामी देखाउन गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
जुन अहिले नेपाल लगायत विश्वमा कोरोना भाइरसको त्रास रहेको छ, यो अवस्थामा तपाईँको व्यवसायमा पर्न गएको असर र अहिले कोरोना भाइरस नियन्त्रणका लागि तपाईँको व्यवसायी सङ्घले के कस्ता कार्यक्रमहरू गरिरहेका छन्, यो बारे अब बताइदिनुहोस् न।
साँच्चै नै अहिले कोरोना भाइरस कोभिड-19 को कारणले विश्व जगत नै अहिले अन्यलमा छ, अहिले त्रसित छ र भयभीत पनि छ। यस्तो अवस्थाबाट हाम्रो नेपाल पनि अछुतो रहेन र हाम्रो नेपालमा पनि, हाम्रो देश नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसका कारण सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। यसले हाम्रो देश नेपाललाई पनि विभिन्न क्षेत्रमा असर गरिरहेकै छन् र त्यसमा पनि हाम्रो सुनचाँदी व्यवसायमा झन् यसको प्रत्यक्ष असर परिरहेको छ। वास्तवमा भन्ने हो भने हाम्रो यस क्षेत्रमा अहिले करिब करिब 2 महिनादेखि लकडाउनको अवस्था छ। पसल व्यवसाय ठप्प छन् र व्यवसाय सञ्चालन हुन सकेको छैन र यस्तो अवस्थामा हाम्रो कतिपय व्यवसायीहरू लोनमा चलिरहनु भएको छ। उहाँहरूको ब्याज, उहाँले तिर्नुपर्ने ब्याज, घर भाडा र कर आदि कुराहरूमा कसरी चाहिँ उहाँहरूले चाहिँ त्यसको फुलफिल गर्न सक्नुहुन्छ भन्ने विषयमा हाम्रो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घले विभिन्न चरणमा छलफल गर्दै र सम्बन्धित निकायमा आफ्नो कुराहरू राख्दै त्यस विषयमा छलफल गरिरहेको छ। र अर्को पाटो भनेको हाम्रो कला व्यवसाय सङ्घले हाम्रा व्यवसायी र कालीगढहरूको बारेमा पनि विभिन्न चरणमा छलफल गरी उहाँहरूलाई उचित राहतको व्यवस्था गर्दै आइरहेका छौँ।
जस्तै अहिले तपाईँले राहतको व्यवस्था भन्नुभयो, जस्तै तपाईँ व्यवसायी सङ्घले अहिले के कस्ता राहतहरू वितरण गर्नुभयो कि भएन, यो बारे बताइदिनुहोस् न।
हामीले अहिलेसम्म विभिन्न चरणबद्ध रूपमा केही राहतहरू प्रदान गर्दै आइरहेका छौँ। जस्तै पहिलो सुरुमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको अपिललाई मध्यनजर गर्दै उहाँहरूले पीडितहरूलाई सहयोग गर्ने या सम्बन्धित निकायमा सहयोग गर्ने उद्देश्यले हाम्रो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घलाई एक किसिमको अपिल गर्नुभयो र त्यसलाई मध्यनजर गर्दै हामीले उहाँहरूलाई केही रकम महासङ्घलाई, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घलाई सहयोग गरेका छौँ। त्यसै गरी दोस्रो चरणमा हामीले हाम्रा कालीगढहरू पनि एकै परिवारका हुन् र कालीगढ बिनाको हाम्रो व्यवसाय र हाम्रो व्यवसाय बिनाको कालीगढ अधुरो छन्, अपुरो छन् भन्ने हिसाबले हामीले कालीगढ संस्था नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घलाई हामीले केही रकम बराबरको आर्थिक प्लस हामीले उहाँहरूलाई खाद्य सामग्री प्रदान गरेका छौँ।
जस्तै तपाईँहरूले वितरण गर्नुभएको राहत सामग्रीहरू के के रहेछ, यो बारे बताइदिन मिल्छ होला?
पक्कै पनि मिल्छ। र हामीले नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको अपिललाई ध्यानमा राखी उहाँहरूले सम्बन्धित निकायमा पीडितलाई राहत दिने हिसाबले हाम्रो नेपाल सुनचाँदी कला व्यवसायी सङ्घले रु 2,05,000 बराबरको रकम सहयोग गरेको छ। त्यसै गरी अघि पनि मैले भने हाम्रो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घले हाम्रा कालीगढहरू भोकै बस्दा हामी व्यवसायहरू पक्कै पनि निदाउन सक्दैनौँ र हामी कालीगढ र व्यवसायहरू एकअर्कामा परिपूरक हौँ भन्ने हिसाबले हामीले कालीगढ संस्था मार्फत कालीगढ संस्थाका अध्यक्षज्यूलाई र त्यहाँका संरक्षकज्यू समक्ष हामीले 75,000 बराबरको राहत सामग्री खरिद गरी हाम्रा कोषाध्यक्षज्यूले प्रदान गर्नुभएको छ।
अब जस्तै तपाईँहरू अब यत्रो लकडाउनले गर्दा पसलहरू व्यवसायहरू नचलेको धेरै समय भइसक्यो। यो अवस्थामा तपाईँहरूको व्यवसाय अब जस्तै आर्थिक समस्या होला, ब्याङ्किङ लोन लगायत होला, विभिन्न अब जस्तै अहिले भाडा तिर्ने लगायत अहिले व्यवसाय चलेको छैन। यो अवस्थामा जस्तै आर्थिक समस्याहरू के कस्ता आउलान् जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो अवस्थामा हाम्रो व्यवसायभित्र हामी अलिकति छटपटाइसकेको अवस्था छ र हामी अलिकति त्रसित भइसकेका छौँ। हामीलाई अघि पनि मैले भने सबै व्यवसायहरू करिब करिब 90% व्यवसायीहरू लोनमा चल्नुभएको छ र लोनबाट नै हाम्रो व्यवसाय सञ्चालन भएको छ। त्यसलाई सरसर्ती हेर्दा हाम्रो व्यवसायमा पर्ने समस्या र त्यस लोनलाई कसरी तिर्ने, अहिले 2 महिना करिब करिब 2 महिना भइसकेको अवस्था छ र त्यसमा लोन तिर्न पर्नेछ, हामीले घर भाडा तिर्न पर्नेछ, हामीले ट्याक्स तिर्न पर्नेछ। यी विषयलाई हेर्दाखेरि हाम्रो व्यवसाय अलि जटिलै बन्दै गइरहेको अवस्था छ भन्दा फरक नपर्ला।
जस्तै यो अवस्थामा के नेपाल सरकारले पनि तपाईँहरूको व्यवसायमा सपोर्ट हुने केही राहत देला जस्तो तपाईँलाई लाग्छ कि तपाईँको सङ्घले केही मागहरू राख्नु भएको छ त अहिले?
अवश्य पनि हामीले हाम्रो नेपाल सुन चाँदी कला व्यवसाय सङ्घले विभिन्न चरणमा छलफल गरी राज्यको सम्बन्धित निकायमा हामीले यो कुराको जानकारी गरिसकेका छौँ। हामीले उहाँहरूलाई अपिल गरिसकेका छौँ र हामीले उहाँहरूलाई घचघचाउने काम गरिसकेका छौँ। पक्कै पनि हामीलाई आशा छ, हामी पनि यो देशको नागरिक र एउटा व्यवसायी, महत्त्वपूर्ण व्यवसायी भएको हिसाबले राज्यले केही न केही हामीलाई केही छुटको व्यवस्था गर्छ भन्ने मैले आशा र विश्वास लिएको छु।
जुन अहिले विश्व लगायत कोरोना भाइरसको सङ्क्रमणले गर्दा अहिले नेपाल पनि लकडाउन अवस्थामा छ। यो अवस्थामा अब तपाईँहरू व्यवसायी सङ्घले अब जस्तै भावी योजनाहरू जस्तै सङ्घको मिटिङ राखेर केही भावी योजनाहरू के कस्ता बनाउनु भइरहेको छ त अहिले, केही बनाउन भएको छ त?
साँच्चै नै हामीले अघि पनि मैले भने चरणबद्ध रूपमा हामी गइरहेका छौँ। पहिलो चरणमा महासङ्घलाई सहयोग गऱ्यौँ, दोस्रो चरणमा कालीगढ सङ्घलाई लगायत कालीगढलाई राहत पुग्ने हिसाबले सहयोग गऱ्यौँ भने तेस्रो चरणमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई सहयोग गऱ्यौँ भने अब हामी चौथो चरणमा प्रवेश गरेका छौँ। चौथो चरणमा प्रवेश गर्दै गर्दा हाम्रो व्यवसायीहरू अहिले जटिल अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई कसरी हामीले व्यवसाय सञ्चालन गर्न सक्छौँ, उहाँहरूलाई कसरी चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छौँ भन्ने हिसाबले हामीले बृहत रूपमा छलफल गरिरहेका छौँ। त्यस सवालमा हामीले लकडाउन अवधिमा हाम्रो व्यवसायलाई के के गर्न सक्छौँ, उहाँको हितको निमित्त के के गर्न सक्छौँ भनेर हामीले तत्त ठाउँमा राज्यको सम्बन्धित निकायमा हामीले घचघचाइरहेका छौँ। हामीले उहाँहरूलाई के गर्न सक्छौँ र कसरी चाहिँ अगाडि बढ्न सकिन्छ र हाम्रो व्यवसाय कसरी सुरक्षित बन्न सकिन्छ भन्ने हिसाबले हामी दिन रात लागिरहेको अवस्था छ भने लकडाउनको अन्त्यपछि पनि हाम्रो व्यवसायमा चुनौतीहरू धेरै प्रकारका छन्। अरू व्यवसायभन्दा हाम्रो व्यवसाय अलिकति भिन्न प्रकारका छन्, किनभने अरू व्यवसायमा अलिकति टाढैबाट वा टाढै सामान राखिदिएर कारोबार गर्न सकिन्छ भने हाम्रो सुन चाँदी व्यवसाय भनेको कस्टमरले, ग्राहकले छानेर लगाएर अनि हेरेर खरिद गर्नुपर्ने हुन्छ। त्यसलाई ध्यानमा राखेर हामीले राज्यले दिएको मापदण्ड, राज्यले बनेको मापदण्डमा अपनाई कसरी हाम्रो व्यवसाय अपनाउन सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा हामी बृहत रूपमा छलफलमा अगाडि बढिरहेका छौँ र अबका दिनहरूमा पनि त्यसै गरी अगाडि बढ्दै जानेछौँ।
तपाईँको नेपाल सुन चाँदी कला व्यवसायी सङ्घको अध्यक्षको तर्फबाट अहिले के भन्न चाहनुहुन्छ?
अब नेपाल सुन चाँदी कला व्यवसायी सङ्घ 2056 सालमा स्थापना भएको र त्यस यता निरन्तर रूपमा आफ्नो व्यवसाय हितको लागि काम गर्दै आइरहेको, त्यति मात्र नभएर राज्यको सम्बन्धित निकायमा समेत आफ्नो कुराहरू, आफ्ना समस्याहरू राख्दै आइरहेको अवस्थामा यस नेपाल सुन चाँदी कला व्यवसाय सङ्घले हामी व्यवसायीहरूको लागि, व्यवसायी सदस्यहरूको लागि र आम हामी यसमा हाम्रो व्यवसाय सुन चाँदी क्षेत्रमा लागिरहेका आम व्यवसायीहरूलाई यस्तो अवस्थामा तपाईहरू पीर त परेकै छ, अप्ठ्यारा भएकै छन्, गाह्रो परेकै छ, तैपनि यसलाई एकतिर थाती राखेर हामी आफू सुरक्षित बनौँ। आफू सुरक्षित भएमा मात्रै अरूलाई सुरक्षित गर्न सकिन्छ भन्ने हेतुले र आफू पनि सुरक्षित बस्नुपर्छ र अरूलाई पनि सुरक्षित बनाउनुपर्छ, आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्न चाहन्छु।